तमुले भन्दाखेरि के गर्यो, त्यो डीमाथि क्यू पनि थपिदियो। त्यसकारण त्यो सभ्यता, त्यो नदीको नाम गण्डकी हुनु गयो, गण्डकी हुँदै गण्डकी हुनु गयो, हैन। यसरी मगरहरूको सभ्यता त्यहाँ देखिन्छ। अब यो मगरहरू कहिलेसम्म उनीहरूको राज्य देखिन्छ, उनीहरू विभिन्न ढङ्गले राज्य बनाएको देखिन्छ। त्यो राज्य कहिले अन्त्य भयो त भन्दाखेरि पश्चिमतिरबाट चाहिँ जब खस आर्यहरूको राज्य फैलिँदै आयो, होइन, कहिले चाहिँ अब उता ढाकादेखि चाहिँ सेनहरू आइपुगे, होइन, बङ्गलादेशको ढाकादेखि सेनहरू आएर चाहिँ पाल्पाबाट शासन सुरु गरे इत्यादि क्रममा चाहिँ मोटामोटी पृथ्वीनारायण शाहको राज्य विस्तारसम्म पुग्दा मगरहरूको कुनै पनि राज्य बाँकी थिएन, उनीहरूको सम्पूर्ण राज्य नष्ट भइसकेको थियो र त्यहाँ चाहिँ अरू हाबी भइसकेका थिए, विशेष त खस आर्यहरू हाबी भइसकेका थिए।
अन्त यो त नयाँ कुरा हो त।
यो मगरहरूको सभ्यता हो। अब आयो, म पहाडको पहिला सक्छु अनि तराईतिर जान्छु, होइन। अब अर्को आयो तामाङ र गुरुङहरूको। तामाङ र गुरुङहरू ठ्याक्कै कहिले आइपुगे भन्ने चाहिँ त्यस्तो ठ्याक्कै काहीँ पनि पाइँदैन, होइन। तर उनीहरू एउटै प्रजाति थिए भन्ने कुरा चाहिँ उनीहरूको भाषाबाट र उनीहरूको कैयौँ चिजहरूबाट मान्न सकिन्छ। एउटा गणेश हिमाल, तपाईँले अध्ययन गर्नु भने थाहा हुन्छ, गणेश हिमाल भन्ने नेपालमा छ। गणेश हिमालको पूर्वतिर रहेकाहरू चाहिँ तामसालिङ क्षेत्रमा केन्द्रित भएका छन्, तामसालिङ क्षेत्रमा, होइन, जस्तो काठमाडौँको वरिपरि, र त्यसको मुख्य केन्द्र भनेको काभ्रे, होइन, बनाएर वरिपरि केन्द्रित भएको छ। त्यो तामाङको रूपमा विकसित भएको छ अन्तत। त्योबाट गणेश हिमालबाट पश्चिमतिर लागेको जो भेडी पालकहरू, होइन, इत्यादि चाहिँ गोठ बनाएर बस्ने, होइन, त्यस प्रकारको प्रजातिको रूपमा चाहिँ गुरुङहरूको विकास भएको छ। पहिला उनीहरूलाई तामाङै भनिन्थ्यो, पछि छोटकरीमा तमु भन्न थालियो, पछि तिब्बतको एउटा गुरुले चाहिँ पदवी दिए गुरुङ भन्ने, त्यसका आधारमा उनीहरू गुरुङको नाममा चिनिन थाले। तामाङको चाहिँ राज्य नै विकसित भएको थियो, होइन। पछिल्लो कारण पृथ्वीनारायण शाहले चाहिँ रिन्जेन दोर्जेलाई चाहिँ मारेकै हुन्, होइन, राज्य नै विकसित भएको देखिन्छ। तर तमुहरूको र गुरुङहरूको चाहिँ कबिला बस्ती नै देखिन्छ, उनीहरूमा चाहिँ राज्य विकसित भएको देखिँदैन, होइन। अहिले पनि तपाईँहरूले गुरुङहरूको बारेमा अध्ययन गर्दै जानुभयो भने उनीहरूको पुर्ख्यौली थलो भनेर चाहिँ कास्कीको एउटा लेकमा बनेको एउटा थलो त देखिन्छ, तर त्यो राज्य र दरबार जस्तो दरबार भन्ने त्यहाँ केही पनि छैन। त्यस कारण उनीहरू राज्यको रूपमा विकसित भइसकेका थिए भन्ने आधार चाहिँ त्यहाँ छैन, होइन। यो तामाङ र गुरुङको भयो। उनीहरू बोन मार्गीहरू थिए। बोन भनेको एउटा त्यति बेलाको धार्मिक परम्परा हो, होइन। बोनमा चाहिँ कुनै ईश्वर जस्तो चिज हुँदैन, होइन, पितृ भन्ने त्यहाँ हुन्छ। तर मानिस मरिसकेपछि त्यसलाई पितृसँग भेट गराउन लानका निम्ति त्यहाँ चाहिँ अरू धर्मको रूपमा चाहिँ पुजारी भने जस्तो त्यहाँ महिला पनि हुन्छन्, त्यसमध्येको एउटा महिला हुन्छ। किन मैले अहिलेसम्म नेपालको विभिन्न धार्मिक परम्परा अध्ययन गरेसम्म महिला चाहिँ मुख्य मान्छे भएको चाहिँ कुनै परम्परा भेटेको छैन। त्यसमध्ये बोनमा चाहिँ होइन दुईजना मध्ये एकजना चाहिँ महिला हुन्छ, होइन। त्यो चाहिँ एउटा विशिष्ट खालको छ, बोन परम्पराका थिए। यो मैले तामाङ र गुरुङको पनि सकेँ। अब आयो पहाडी क्षेत्रको, अब आयो हिमाली सभ्यता। किन हिमाली सभ्यतामा चाहिँ हामीले अहिले हेर्दाखेरि त नेपालमा त्यति महत्त्वको छैन विषय मान्छेहरूलाई, तर हिमाली सभ्यता नेपालको विशिष्ट खालको सभ्यता हो। त्यो पूर्वदेखि पश्चिमसम्म त्यो फैलिएको छ र त्यसको सिमाना भनेको गणेश हिमाल हो, होइन। गणेश हिमालभन्दा पूर्व रहेका भोटेहरू, भोटिया भनौँ न, हिमाली जाति, भोटे भन्दाखेरि यो हेप्ने अर्थमा भेटे होइन, भोटे लामाहरू चाहिँ गणेश हिमालभन्दा पूर्वकाहरूलाई स्यार्पा भनिन्थ्यो, होइन, पश्चिमकाहरूलाई भोटे लामा नै भनेर भनिन्थ्यो, होइन। अब त्यो शेर्पा भन्ने जो अहिले थर बनेको छ, जातिको नाम बनेको छ, त्यो पूर्विया भनेको, होइन, पूर्वका भोटे लामाहरू हिमाली जाति भनेको हो त्यो। पछि त्यो एउटा खास खास समुदायको खास जातिको जातीय थर बन्न पुग्यो, त्यो अर्को विषय भयो। तर शेर्पा भने पूर्विया भने हो। भनेपछि गणेश हिमालभन्दा पूर्वतिरको सभ्यता, गणेश हिमालभन्दा पश्चिमतिरको सभ्यता दुईटा थियो र उनीहरूको आफ्नै प्रकारको अर्थतन्त्र थियो र त्यहाँ उनीहरूको हिँड्ने बाटो थियो। पूर्वदेखि पश्चिमसम्म हिमाली क्षेत्रमा एक अर्कालाई जोड्ने बाटो थियो उनीहरूको बिचमा। उनीहरू व्यापार, उनीहरूको आर्थिक सम्बन्ध, उनीहरूको रक्तनाताको सम्बन्ध उनीहरू त्यो ढङ्गले गर्दथे। त्यहाँ एउटा हिमाली सभ्यता थियो र त्यो हिमाली सभ्यतामा काहीँ पनि सामन्तवादको राजतन्त्र विकसित भएको चाहिँ काहीँ पनि देखिँदैन, तर एउटा मात्रै देखिन्छ। त्यो कहाँ देखिन्छ त भने मुस्ताङमा देखिन्छ, होइन। माथिल्लो मुस्ताङमा चाहिँ राजतन्त्र सहितको सामन्तवाद विकसित भएको देखिन्छ। हेर्दाखेरि त कति मुस्ताङ नपुगेको, त्यसमा पनि माथिल्लो मुस्ताङ नपुगेको मान्छेलाई त त्यहाँ त हिमाल पहाडै पहाड डाँडै डाँडा मात्रै होला भन्ने जस्तो लाग्छ। तर माथिल्लो मुस्ताङमा गइयो भनेदेखि चाहिँ त्यहाँ विचित्रको हिमाली उपत्यका देखिन्छ।
होइन, विशाल फाँट देखिन्छ त्यहाँ, होइन। त्यहाँ चाहिँ रुखहरू पनि एक प्रजातिका रुखहरू छन् जो 5-6 वर्षमा चाहिँ एकदम ठुल्ठुलो रुख हुन सक्छन्। त्यसलाई चाहिँ तलतिरका मान्छेहरूले गएर त्यसलाई भोटे रुख भनेर नाम राखेका छन्, होइन। त्यो 5-6 वर्षमा नै एउटा चाहिँ ठुलो रुख भइहाल्छ त्यो रोप्ने बित्तिकै, होइन। त्यस्ता रुखहरू छन् त्यहाँ, राम्रो अन्न फल्छ। किनकि राजतन्त्र नै बन्नका निम्ति त राजतन्त्रले बसी बसी खाने जमिन हुनु पऱ्यो नि त, होइन। त्यो जमिन चाहिँ माथिल्लो मुस्ताङमा छ। भनेपछि माथिल्लो मुस्ताङ चाहिँ के थियो त? पछि त उनीहरूलाई अब चाहिँ ठकुरी राजा भनेर चाहिँ शाह पदवी पनि दिए, होइन, शाही पदवी पनि दिए नेपालका राजाहरूले, त्यो अर्कै हो। तर उनीहरू हिमाली जाति भोटे लामा खलकका हुन् र चाहिँ माथिल्लो मुस्ताङमा चाहिँ राजतन्त्र नै हिमाली सभ्यतामा विकसित भएको देखिन्छ। त्यहाँ अन्त चाहिँ फेरि राजतन्त्र सहितको विकसित भएको देखिँदैन। यति भएपछि हिमाली क्षेत्रको मूल चिज मैले सकेँ। अब हिमाली क्षेत्रमा अरू विभिन्न जातिहरू छन्, जस्तो कि अब होइन पहाडी क्षेत्रमा विभिन्न जातिहरू पनि छन्। त्यो चाहिँ जस्तो हेल्मो भन्यो, होइन, हेल्मो भनेको तामाङबाटै छुट्टिएको एउटा प्रजाति देखिन्छ। त्यस्तै वालुङ भन्यो, होइन, वालुङमा चाहिँ पछि आइपुगेको एउटा समूह देखिन्छ, होइन। त्यसपछि अब हुँदा हुँदा पछि नाम राख्ने बेलामा त इत्यादि नाम पनि भएको छ, त्यो बेग्लै कुरा हो, होइन। किराँतका चाहिँ विभिन्न शाखाहरू छन्, होइन, त्यो शाखाहरू छन्। कोही चाहिँ अब सुनुवार भनेको छ, होइन, कोही चाहिँ अब चेपाङ भनेको छ, कोही चाहिँ इत्यादि भनेको छ, इत्यादि शाखाहरू पहाडमा छन्। ती नै महासभ्यताबाट नै विकसित भएका हुन्। अब आयो भित्री मधेस र तराई। अब भित्री मधेस भनेर हामी केलाई भन्छौँ, होइन? भित्री मधेस भनेको चाहिँ महाभारत पर्वतभन्दा मुनि, होइन, चुरे पर्वतको श्रृङ्खलाभन्दा माथि बिचको भूभाग, जसलाई चाहिँ नि यो के भन्छ भित्री मधेस वा चाहिँ दुन क्षेत्र पनि भनेर भनिन्छ, होइन। दुन क्षेत्र, तातो दुन क्षेत्र पनि भनेर भनिन्छ। त्यही दुन क्षेत्रमा बस्नेहरू डोने भनिए, त्यही डोनेपछि दनुवार भयो, होइन। दनुवारहरूले अहिले पनि हाम्रो कतिपय थर चाहिँ डोने भनेर राख्छन्, होइन।
डोनेले कुटलाई।
त्यो किन राखेको भने दुन क्षेत्रमा बस्नेहरू डोने भनिए, त्यही डोने शब्द पछि अपभ्रंश भएर दनुवार भएर आयो, होइन। उनीहरू त्यहाँ बसे। अर्को माझीहरू त्यहाँ बसे, होइन। अर्को त्यहाँ बोट भन्नेहरू त्यहाँ बसे, इत्यादि। ती अधिकांश कहाँ छन् त भन्दाखेरि तिनीहरू भित्री मधेस क्षेत्रमा छन्, होइन। त्यो भित्री मधेस क्षेत्रमा भएका अधिकांश चाहिँ जाति, ती जनजाति भनेर जसलाई चलाउँछ, तिनीहरू चाहिँ आग्नेय परिवारका वा द्रविड परिवारका धेरै छन्। उनीहरूको अधिकांश ध्यान चाहिँ धरती पूजा गर्ने, पानी पूजा गर्ने अथवा त्यतातिर बढी हुन्छ। उनीहरू कहिले आए त? अब थारू सहित नेपालको, किन थारू नेपालको मूलत चाहिँ भित्री मधेसको प्रजाति हो, होइन। थारूहरू नेपालमा 3-4 प्रकारका छन्, होइन। एउटा थारू दगौरा थारू भनेर भनिन्छ। दगौरा थारू भनेको दाङमा राजतन्त्र सहितको दाङ विकसित गरेर अनि त्यहाँबाट बिस्तारै पश्चिमतिर फैले, पूर्वतिर फैले, मूलत पश्चिमतिर फैले। उनीहरू कहाँ फैले त भन्दाखेरि त्यहाँबाट झरे, उनीहरू बाँकेमा झरे, त्यसपछि चाहिँ होइन बर्दिया गए, त्यसपछि कैलाली गए, त्यसपछि कञ्चनपुर गए। यिनीहरू दगौरा थारू भए, दाङबाट फैलेकाहरू दगौरा थारू भए। त्यही दाङकै श्रृङ्खला हो त्यो सुर्खेतसम्मको। सुर्खेत भनेको दाङहरू के भन्छ थारूहरूले नै निर्माण गरेको उपत्यका थियो सुर्खेत, होइन। अहिले पनि सुर्खेतमा थारूहरू छन्, तिनीहरू दगौरा थारू भए। अब अर्को थारूको शाखा छ, यी थारूहरू पूर्वतिर पनि छन्, होइन, चितवनदेखि पूर्वसम्म नै, सप्तरीसम्म नै, सुनसरीसम्म नै थारूहरू छन्, तल पूर्विया भनेर भनिन्छ। त उनीहरू यहाँ कहिले आइपुगे त भन्यो भने उनीहरू कहिले आइपुगे भनेर चाहिँ ठ्याक्कै यति समयमा आइपुगे भन्न सकिँदैन, त्यस्तो छैन। तर के कुरा भन्न सकिन्छ त भने उनीहरू कम्तीमा पनि त्यो भूखण्डमा कम्तीमा पनि 2000 वर्षभन्दा बढी चाहिँ त्यो भूखण्डमा उनीहरूले बसोबास गरे भनेर चाहिँ भन्न सकिन्छ। किन भन्न सकिन्छ त भने उनीहरूको रगतमा जो यो चाहिँ नि के भन्छ औलो रोग अथवा मलेरिया विरोधी प्रतिरोध गर्न सक्ने जो उनीहरूको रगतमा चाहिँ रगत बनेको छ, त्यस्तो रोग व्याधिसँग लड्ने क्षमताको आफ्नो रगत र शरीर विकसित हुनका निम्ति चाहिँ कम्तीमा पनि एउटा प्रजातिलाई 2-3 हजार वर्ष एक ठाउँको रैथाने भएर बस्नुपर्ने हुन्छ, अनि मात्रै उसको शरीरमा चाहिँ विशेष ढङ्गको निर्माण सम्भव हुन्छ। अनि जसरी चाहिँ हिमाली क्षेत्रमा बसेका मान्छेहरूको फोक्सो चाहिँ ठुलो हुन्छ, किनकि त्यो फोक्सोमा चाहिँ मोटामोटी 9 लाख प्वालहरू हुन्छन्, होइन। एउटा मान्छेको फोक्सोमा चाहिँ 9 लाख प्वालहरू हुन्छन्, त्यसले हावा तान्नका निम्ति। तर सामान्यतः जो समतल भूभागमा बस्ने मान्छेहरूको फोक्सोको करिबन 3 लाख प्वालले काम गरिराखेको हुन्छ, किन अक्सिजन बढी हुन्छ त्यहाँ। तर जति जति माथि माथि गयो, जति जति माथि माथि गयो अनि अक्सिजन घट्न थाल्छ। अनि त्यो अक्सिजन तान्नका निम्ति उसले चाहिँ धेरै बल गर्नुपर्ने भएको हुनाले 1000 2000 वर्षसम्म बसेर बल गर्ने भएको हुनाले चाहिँ तिनीहरूको फोक्सोको बनावट, तिनीहरूको प्वालहरू धेरै खुलेका हुन्छन् होइन। अब एभरेस्टको अथवा सगरमाथाको बेस क्याम्पमा गयो भने तराईको मान्छे गयो भने अक्सिजन दिनुपर्ने हुन्छ। अब चाहिँ शेर्पा बच्चा चाहिँ त्यहाँ भकुन्डो खेलिरहेको हुन्छ, त्यहाँ फुटबल खेलिरहेको हुन्छ, उसलाई के मतलब हुँदैन, किनकि उसको फोक्सोको बनावटै फरक छ होइन। त्यस्तो फोक्सोको बनावट नै फरक बन्नका निम्ति चाहिँ कम्तीमा पनि एउटा मानव प्रजाति कुनै पनि ठाउँमा चाहिँ 2000 वर्षभन्दा बढी विचरण गरेपछि मात्रै, त्यो ठाउँमा बसेपछि मात्रै, त्यहाँको सारा दुःख कष्ट बेहोरेपछि मात्रै उसको शरीर संरचनामा चाहिँ व्यापक फेरबदल आउन सक्छ। त्यस कारण थारूहरू, माझीहरू, दनुवारहरू त्यो दुन क्षेत्रमा, त्यो तातो क्षेत्रमा होइन, मलेरियाले पनि केही गर्न नसक्ने, मलेरियाका कीटाणुहरूले केही गर्न नसक्ने स्तरमा चाहिँ उनीहरूको शरीर र रगत कसरी विकसित भयो त भन्ने कुरालाई हेर्ने हो भने चाहिँ उनीहरू त्यो ठाउँमा 2000 वर्षभन्दा अगाडि कम्तीमा पनि त्यहाँ बसेपछि मात्रै उनीहरूको रगतमा त्यस्तो एन्टिबायोटिक पैदा भयो भनेर हामी मान्न सक्छौँ। त्यस कारण नेपालका भित्री मधेसमा रहेका जति पनि जनजातिहरू छन्, उत्पीडित राष्ट्रहरू छन्, उनीहरूको त्यहाँको इतिहास चाहिँ 2000 वर्षभन्दा लामो छ, यो कुरा भन्न सकिन्छ होइन। अब मधेसमा रहेका अरू थुप्रै समूहहरू छन् होइन, हिन्दू समूहहरू छन्, तिनीहरू कहिले आए त भन्दाखेरि उनीहरू भारतबाट विभिन्न समयमा आइपुगे। अब गौतम बुद्ध पश्चिम नेपाल भन्यो भने कहाँ थियो त पश्चिम नेपाल भन्यो भने नारायणी पश्चिम होइन। नारायणी पश्चिममा चाहिँ अधिकांश ठाउँमा जङ्गल मात्रै थियो, नारायणी पश्चिम जङ्गल मात्रै थियो होइन। अब बाँके बर्दियामा चाहिँ पनि थारूहरू आइसकेका थिएनन् त्यति बेला। अब कपिलवस्तु क्षेत्र थोरै मान्छेको बस्ती थियो, तर त्यो पनि पटक पटक पुरिएको थियो। तपाईँहरूलाई कतिको याद छ, कतिको अध्ययन गर्न भ्याउनु भएको छ कि अहिलेको लुम्बिनी भनेर जहाँलाई भनिन्छ त्यो लुम्बिनी चाहिँ लुम्बिनीको बस्ती चाहिँ दुई पटक पुरिएर अनि मात्रै खोतलिएको बस्ती होइन। अहिले जहाँको लुम्बिनीको जो स्तम्भ, अशोक स्तम्भ भनिन्छ, त्यहाँ त्यो ठाउँमा चाहिँ घना जङ्गल थियो र राणाकालमा चाहिँ त्यहाँ अङ्ग्रेजहरू चाहिँ शिकार खेल्न आएको थिए र भारतको कुनै अङ्ग्रेज सिपाही चाहिँ त्यहाँ शिकार खेल्न आउँदाखेरि उसले त्यहाँ त्यस्तो स्तम्भ जस्तो कुनै चिज सानो गाडिरहेको देखियो। त्यसैले उसले भनिदियो कि यहाँ त्यस्तो गाडिया छ है, तिमीहरू खोज भने हुनाले अनि त्यही उत्खनन गर्दाखेरि त्यहाँ अशोक स्तम्भ भेटिएको हो र त्यो सबै कुरा भेटिएको हो। त्यस कारण लुम्बिनी भन्ने सभ्यता चाहिँ दुई पटक बसेर दुई पटक पुरिसकेपछि हामीले फेला पारेको। त्यस कारण त्यहाँ कुन कुन जाति आए, कुन कुन बस्ती भयो, के के भयो भन्ने सबै कथा अझै आइसकेका छैन। तर जे होस्, नवलपरासीदेखि कञ्चनपुरसम्मको खण्ड चाहिँ मूलत जङ्गल थियो। पछि दाङबाट थारूहरू आउन थाले। तर त्यो सँगसँगै एउटा नयाँ कथा आउँछ, राणा थारूको कथा होइन। राणा थारू को हुन् त, जसको दौरा थारूसँग कुरा मिल्दैन, संस्कृति मिल्दैन, थारू प्रजाति मिल्छ होइन, तर चाहिँ उनीहरूको संस्कृति मिल्दैन होइन। सङ्ख्यात्मक हिसाबले पनि उनीहरू अलिक थोरै सङ्ख्या छ। त्यो मूलत कञ्चनपुर र कैलालीमा छन्। उनीहरूको मुख्य भूभाग त कञ्चनपुरै हो, तर पनि कैलालीमा पनि अहिले उनीहरू छन्। तर राणा थारू को हुन् भन्यो भने अब यसको उत्तर दिने काम त राणा थारू विद्वानहरूले नै गर्नुपर्छ, हामी अरूले धेरै कुरा भनेर चाहिँ हुँदैन। तर पनि अहिलेसम्म आएको तथ्याङ्कको आधारमा के भन्न सकिन्छ त भने भारतमा चाहिँ अफगानिस्तान र भारतका विभिन्न चाहिँ राजाहरूको बिचमा जो लडाइँ भयो होइन, जो लडाइँ भयो, त्यो लडाइँ हुने क्रममा चाहिँ थारू जर्नेलहरू वा सिपाहीका चाहिँ हाकिमहरूले चाहिँ आफ्ना सन्तानहरूलाई, आफ्ना श्रीमतीदेखि आफ्ना बच्चाहरूलाई लुकाउनका निम्ति उनीहरूले त्यो ठाउँमा ल्याएर उनीहरूले राखे। किनकि आफू युद्धमा जानु थियो, युद्ध मारिने खतरा पनि थियो, आफ्नो सिँगै परिवारलाई काटिन्थ्यो त्यति बेला मारिसकेपछि। त्यसमा आफ्ना बच्चा र आफ्ना श्रीमतीहरूलाई लुकाउनको निम्ति त्यो ल्याएर उनीहरू त्यति बेला सिपाहीका चाहिँ हाकिमहरू थिए, अथवा अहिलेको भाषामा भन्दाखेरि जर्नेलहरू थिए, उनीहरू बुझाउन हाकिमहरू थिए। उनीहरूले त्यहाँ लुकाउन ल्याए र लुकाउन ल्याउँदाखेरि आफ्ना रानीहरू अथवा आफ्ना चाहिँ श्रीमतीहरू र बच्चाहरू मात्रै ल्याएर भएन, उनीहरूको सेवक पनि ल्याउनु पर्यो। उनीहरूका सेवक पनि उनीहरूले त्यहाँ छोडेर गए। तर दुःखको कुरा भनौँ वा इतिहासको त्यो खण्डमा ती जर्नेलहरू बाँचेर फर्केन।
ती युद्धमा गएका जर्नेलहरू बाँचेर फर्किएनन्। नफर्किसकेपछि चाहिँ अब त्यहाँ जो छोडेर गइएका थिए उनीहरूले त्यहीँ जीविका गर्नुपर्ने भयो। त्यहीँ जीविका गर्ने क्रममा अनि उनीहरू त्यहीँ बसेको स्थिति बन्यो। र महाराणा प्रतापका सेनासँग उनीहरूको सम्बन्ध भएको हुनाले उनीहरूले चाहिँ आफूलाई राणा थारू भन्न थाले, हैन। महाराणा प्रताप भन्ने जो त्यति बेलाको ठुला सम्राट मानिन्थे, जो अफगानिस्तानको चाहिँ ठुला सम्राटसँग उनको लडाइँ थियो, ठुलो लडाइँ थियो। हो, त्यो महाराणा प्रतापको सेनासँग सम्बन्धित भएको हुनाले उनीहरूलाई आफ्नो परिचय दिँदाखेरि उनीहरूले राणा थारू भन्न थाले। र उनीहरू त्यसरी आएका हुन् भन्ने प्रमाण चाहिँ उनीहरूको संस्कृतिबाट दिन सकिन्छ भनेर भनिन्छ। के संस्कृति त भने आजभन्दा चाहिँ 30-40 वर्ष अगाडिसम्म, अब अहिले त त्यस्तो छैन होला चलन, आजभन्दा 30-40 वर्ष अगाडिसम्म चाहिँ राणा थारूहरूका पुरुषहरूलाई चाहिँ महिलाहरूले खाना चाहिँ बाहिर ल्याएर दिन्थे र त्यो खाना दिँदाखेरि चाहिँ उनीहरूले भुइँमा खाना राखेर खुट्टाले चाहिँ अलिकति हुत्याउँथे उनीहरूले, होइन। त्यस्तो किन हुत्याउँथे त भन्दाखेरि ती पुरुषहरू जो आफ्ना जर्नेल नफर्केपछि त तिनैसँग बस्नु पर्यो, तिनै सेवकहरूसँग बस्नु पर्यो, तिनै पुरुषलाई आफ्नो लोग्ने बनाएर बस्नु पर्यो। वास्तवमा उनीहरू त को थिए त भन्दाखेरि आफ्ना नोकरहरू थिए। ती नोकरहरूसँग उनीहरू सांस्कृतिक सम्बन्ध त बनाएर बसे, तर पहिलादेखि त्यो नोकर भएको हुनाले जसरी उनीहरूलाई खाना दिन्थे त्यो परम्परा चाहिँ जीवित रह्यो। र राणा थारूहरूमा चाहिँ महिलाहरू चाहिँ असाध्यै धेरै गहनाहरू लगाउँछन्, तर पुरुषहरूको चाहिँ धेरै ठुलो गहना गुडियाको कुनै प्रचलन छैन। त्यस्तो किन छैन त भन्दाखेरि महिलाहरू चाहिँ त्यति बेलाका जर्नेलका श्रीमतीहरू थिए, त्यसकारण उनीहरूको गहना गुडिया हुनु स्वाभाविक थियो, तर उनीहरूका नोकरहरूको त त्यस्तो कुनै खास पहिचान थिएन। त्यसकारण राणा थारू पुरुषहरूको चाहिँ त्यस्तो ठुलो पहिरन छैन। यो चाहिँ कहिलेको कुरा हो त भन्यो भने यो मोटामोटी 16औं 17औं शताब्दीको कुरा हो। त्यहाँ बेलादेखि राणा थारूहरू त्यहाँ आइपुगे भनेर